सम्पूर्ण दर्शकलाई स्वागत छ आज यो लोकसेवा अनलाइन युट्युब च्यानलमा, यानि कि लोकसेवा तयारी फेसबुक आइडीमा अनि तपाईँको लोकसेवा तयारी you TikTok आइडीमा है। आज तपाईँले के छ भने जुन चाहिँ तपाईँको नेपाल आर्मी तपाईँलाई लाहुरे बन्ने सपना कति बोक्नु भएको छ, नेपाल आर्मीको लागि लिखितको लागि कतिको तयारी गर्नुभएको छ? यदि तयारी गर्नुभएको छैन भनेपछि हामीसँग अनलाइन क्लास पढाइ भइरहेछ, तपाईँको 100% ग्यारेन्टी नै तपाईँको लोकसेवामा लिखितमा नाम निक्लिने है। योभन्दा पहिला हाम्रो जति विद्यार्थी पढे नेपाल आर्मी, सशस्त्र प्रहरी, अब सशस्त्र प्रहरी, नेपाल आर्मी, नेपाल पुलिस सबैले नाम निकाले है। ल आज के छ भने हाम्रो जुन चाहिँ सैन्यलाई कस्तो क्वेसन सोध्छ त, नेपाल आर्मीलाई क्वेसन पेपर कस्तो सोध्छ त्यो ध्यान दिएर हेर्नु। सोध्ने भनेको लोकसेवा आयोगले हो, नेपाली सेना सैन्य पदको लागि हो, तपाईँको लागि जुन परीक्षा लिखित परीक्षाको लागि हो। समय भनेको 2 घन्टा 30 मिनट हुन्छ, पूर्णाङ्क 100 हुन्छ, उत्तीर्ण 40 हुन्छ। भनेपछि विषय के हुन्छ भनेपछि अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान गरेर तपाईँलाई सोध्छ। खण्डकमा पहिला वस्तुगत प्रश्न यानि कि अब्जेक्टिभ क्वेसन हुन्छ, जुन चाहिँ टिक लगाएर गर्नुपर्ने हुन्छ है। अब तपाईँले प्रश्नमा तपाईँले जुन चाहिँ सेक्सन ए यानि कि वस्तुगत अब्जेक्टिभ क्वेसनहरू जुन चाहिँ मल्टिपल चोइस क्वेसन भनेर पनि भन्छौँ यसलाई है। अब तपाईँले हाम्रो यो चाहिँ कति 50वटा क्वेसन सोध्छ, 50वटा क्वेसन जुन चाहिँ अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान गरेर यो 50वटा क्वेसन सोध्छ। त्यो 50वटा क्वेसनमा एक क्वेसनको 1 मार्क्स गरेर 50वटा क्वेसन गर्ने हो है। अब क्वेसन नम्बर 1 मा जानुभन्दा पहिला ध्यान दिनु, यो भिडियोलाई लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। भिडियो अन्तिमसम्म हेर्नु, ध्यान दिनु है। प्रश्न नम्बर 1 मा नेपालको कुन सिमानातिर चीनसँग जोडिएको छ? नेपालको कुन सिमानातिर चीनसँग जोडिएको छ? पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो उत्तर हुन्छ। क्वेसन नम्बर 2, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। हाम्रो रारा राष्ट्रिय निकुञ्ज हो। यसको कति 106 वर्ग किलोमिटर क्षेत्रफल मात्रै छ। यो सबभन्दा सानो रारा राष्ट्रिय निकुञ्ज हो है। 3 नम्बरमा रहेको छ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जको फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? कति 3555 वर्ग किलोमिटर, 3455 वर्ग किलोमिटर, 3655 वर्ग किलोमिटर, 2712 किलोमिटर भनेको छ। यसको राइट एन्सर 2700। अहिले हाम्रो घटेको छ। किन घटेको छ भन्दाखेरि जुन छायानाथ राष्ट्रिय निकुञ्जसँगले हाम्रो बाँडिएको छ, जुन छायानाथ राष्ट्रिय निकुञ्ज छ अहिले 13वटा राष्ट्रिय निकुञ्ज छ, त्यही बेला अहिले 2712 छ है। क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नु होला, रेड पान्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो लामटाङ राष्ट्रिय निकुञ्ज हो है। यदि तपाईँलाई अनलाइन क्लास पढ्न मन छ, 100% नाम निकाल्न मन छ, ग्यारेन्टी नै फिक्स भनेपछि तपाईँले हाम्रो अनलाइन क्लास पढाइ भइसकेको छ। अनलाइन क्लास भनेको हाम्रो कति साँझ तपाईँ कति बजे? 6 बजेदेखि है। 6 बजेदेखि तपाईँ 7:30 सम्म हुन्छ बाबा। त्यही कुरा आएर तपाईँले वाट्सएपमा सोधिराख्नु भएको हुन्छ क्या मलाई, मेरो काम हुन्छ, म बिजी हुन्छु, धेरै म्यासेज गर्ने होइन। तपाईँले के गर्ने भन्दाखेरि 1200 रुपियाँ लाग्छ। अब 1200ले कहिलेसम्म पढाउनु होला? 1200ले तपाईँको इक्जाम नहुन्जेलसम्म हामीले 1200ले पढाउँछौँ। 1200ले पढाउने 100% तपाईँले ग्यारेन्टी नै बुझ्नुहुन्छ, तपाईँले पढाइमा कुनै कम्प्लेनै आउँदैन। तपाईँ एकचोटि क्लास पढ्नु होला, तपाईँले पेमेन्ट गरेपछि मात्रै हामीले ग्रुपमा एड गरिदिन्छौँ है। वाट्सएप ग्रुपमा एड गरिदिन्छौँ। पेमेन्ट गरेपछि 1200 पेमेन्ट गर्नु होला, वाट्सएप ग्रुपमा एड गरिदिन्छौँ है। अब वाट्सएप ग्रुपमा 1200 पेमेन्ट गरिसकेपछि वाट्सएप ग्रुपमा एड गर्छौँ। वाट्सएप ग्रुपमा एड गरिसकेपछि साँझ तपाईँले जुमबाट पढाइ हुन्छ। केबाट? ZOOM जुमबाट पढाइ हुने हो। तपाईँको साँझ 6 बजेतिरबाट जुमबाट पढाइ हुन्छ। तपाईँले जुम आइडी र पासवर्ड पाउनुहुन्छ। तपाईँले 1200 रुपियाँ पेमेन्ट लाग्छ। अनि यदि पिडिएफ नोट लग्न चाहनुहुन्छ, भने आरएस तपाईँले कति पर्छ? तपाईँले पिडिएफ नोट लग्न चाहनुहुन्छ आरएस 400 रुपियाँ लाग्छ। यदि तपाईँले जिके र सेवाको मात्र 100% आउने क्वेसन चाहियो भने चाहिँ जिके र सेवाको लागि 250 रुपियाँ लाग्छ है। जिकेको लागि 250 चाहिन्छ। अब तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्नु, कुन? 9769443570, यानि कि यो है 9769443570 मा तपाईँले पेमेन्ट गरेपछि मात्रै पढ्न पाउनुहुन्छ। किन भन्दाखेरि योभन्दा पहिला हाम्रो एक महिना क्लास डेमो क्लास चलेको थियो, अहिले सबैले पेमेन्ट गरेर पढ्दैछन्, 60 जना जति छन्। तपाईँ पनि छिट्टो आउनु होला है। ल हामी अगाडि बढौँ, ध्यान दिएर हेर्नु होला। ल अब हाम्रो कतिमा भने क्वेसन नम्बर 5 ध्यान दिएर हेर्नु होला। 5 को क्वेसन नम्बर 5, सगरमाथा राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा अवस्थित छ? सोलुखुम्बुमा, सङ्खुवासभा, सिन्धुपाल्चोक, माथिका कुनै नभएको भनेको छ। यसको राइट एन्सर कुन छ भन्दाखेरि हाम्रो सोलुखुम्बुमा छ है सगरमाथा।
त्यसपछि 6मा नेपालको सबैभन्दा लामो हिमनदी कुन रहेको छ? नेपालको सबैभन्दा लामो हिमनदी लामटाङ रहेको छ कि गुजुम्पा रहेको छ कि खुम्बु रहेको छ कि कर्मनास रहेको छ? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो कुन हो? गुजुम्पा है, गुजुम्पा। क्वेसन नम्बर हाम्रो 7मा रहेको छ, ध्यान दिएर हेर्नु ल। हाल सगरमाथाको उचाइ कति रहेको छ? हालको तपाईँको सगरमाथाको उचाइ कति रहेको छ? 8848.86 वर्ग मिटर, 8848 मिटर, 8846 मिटर, 8 हजार 8 8 हजार 4448 मिटर भनेको चाहिँ यसको राइट एन्सर अहिलेको हाल चाहिँ 8848.86 मिटर रहेको छ। क्वेसन नम्बर 6मा उत्तरगङ्गा नदी भनेर कुन नदीलाई चिनिन्छ? सानोबेरी, कालीगण्डकी, वरुण, कोशी भनेको छ। यसको राइट एन्सर रहेको छ उत्तरगङ्गा नदी भनेर कुन नदीलाई चिनिन्छ भने सानोभेरीलाई चिनिन्छ। क्वेसन नम्बर 9मा ध्यान दिएर हेर्नुला, नेपालको हुलाकी राजमार्गले कति जिल्लालाई छोएको छ? 23, 22, 21 र 20 भनेको छ। यसको राइट एन्सर रहेको छ 21 जिल्लालाई छोएको छ। क्वेसन नम्बर हाम्रो 10मा ध्यान दिएर हेर्नु ल, 10मा नेपालको पहिलो पुरानो राजमार्ग कुन हो भनेको छ? अरनिको राजमार्ग, महेन्द्र राजमार्ग, मदन भण्डारी राजमार्ग, पृथ्वी राजमार्ग भनेको छ। यसको राइट एन्सर अरनिको राजमार्ग हो। क्वेसन नम्बर तपाईँको 11मा महेन्द्र राजमार्गले सबैभन्दा बढी छोएको जिल्ला कुन हो? पर्सा, बाँके, दाङ र बर्दिया भनेको छ। यसको राइट एन्सर बाँके जिल्ला छोएको छ बढी। क्वेसन नम्बर 12, नेपालको राष्ट्रिय जनावर के रहेको छ? गोरु, गाई, मृग र बाघ भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो गाई हो। नेपालको राष्ट्रिय जनावर के हो? गाई हो है। क्वेसन नम्बर हामी अर्कोतिर 13तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर हामी 13मा एकदम ध्यान दिएर हेर्नु क्वेसन नम्बर 13मा है। अब 13मा के छ त ध्यान दिएर हेर्नु होला है। नेपालको राष्ट्रिय झन्डामा कति रङको प्रयोग भएको छ? 2, 3, 1 र 5 भनेको छ, 3 प्रकारको रङ प्रयोग भएको छ। क्वेसन नम्बर 14मा ध्यान दिएर हेर्नु होला। नेपालको राष्ट्रिय झन्डाको किनाराको रङ कस्तो रहेको छ? रातो, सेतो, निलो र हरियो, निलो रहेको छ। क्वेसन नम्बर तपाईँ 15मा हालका नेपालमा कति तहको सरकार रहने व्यवस्था छ? कति? 1 तह, 2 तह, 3 तह, 4 तह भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको कुन तह, कति तह? 3 तह। क्वेसन नम्बर तपाईँको 16मा ध्यान दिएर हेर्नु होला। नेपालको सबैभन्दा ठुलो क्षेत्रफल भएको प्रदेश कुन रहेको छ? बागमती, कर्णाली, गण्डकी र कोशी भनेको छ। यसको राइट एन्सर रहेको छ कर्णाली हो क्षेत्रफल। क्वेसन नम्बर तपाईँको 17मा ध्यान दिएर हेर्नु होला। नेपालमा कतिवटा महानगरपालिकाहरू रहेका छन्? 3वटा, 4वटा, 5वटा र 6वटा भनेको छ। यसको राइट एन्सर रहेको छ 6वटा हुन्। क्वेसन नम्बर तपाईँको 18मा सार्कको राजधानी कहाँ रहेको छ? सार्कको राजधानी कहाँ रहेको छ? काबुल, काठमाडौँ, न्यू दिल्ली र कराची भनेको छ, काठमाडौँ हो। क्वेसन नम्बर तपाईँको कति? 19मा सार्कको पिता भनेर कसलाई चिनिन्छ? सार्कको पिता भनेर जिउरी रहमन, जिउरी रहमन। क्वेसन नम्बर 20, सार्क राष्ट्र भारतको राजधानी कहाँ रहेको छ? सार्क राष्ट्र भारतको राजधानी कहाँ रहेको छ भनेको छ, कहाँ रहेको छ? मुम्बई, न्यू दिल्ली, बनारस, कोलकाता भनेको छ, न्यू दिल्ली रहेको छ। क्वेसन नम्बर 21मा ध्यान दिएर हेर्नु, 21को श्रीलङ्काको मुद्रालाई के भनिन्छ? रुपियाँ, टाका, अफगानी र रुपी भनेको छ। यसको राइट एन्सर हो रुपी भनिन्छ। के भनिन्छ? रुपी भनिन्छ है। ल, मैले बारम्बार भनिरहेको छु, यदि अनलाइन क्लास पढ्न मन छ, 100% नेपाल आर्मी लाउरे बन्न मन छ भने चाहिँ हाम्रो जुम एपबाट पढाइ हुन्छ। तपाईँले धेरै आएर वाट्सएपमा सोध्ने होइन, 1200 पेमेन्ट गर्ने। जुम एपबाट साँझ, मैले भनिसकेँ, साँझ 6देखि 7:30सम्म पढाइ हुन्छ, सबै सब्जेक्ट पढाइ हुन्छ है। 100% तपाईँले नबुझ्ने भन्ने कुरै छैन। हामीले विगत 4-5 वर्षदेखि पढाइरहेको हो, मजाले 100% नाम निस्किन्छ, त्यसको ग्यारेन्टी नै हो, चिन्ता मान्नु पर्दैन। तपाईँले पैसा भनेको आरएस कति? 1200 हो, 1200 रुपियाँ लाग्छ है। वाट्सएपमा मेसेज गर्नु, वाट्सएप ग्रुप पनि छ, हजुरको विद्यार्थीहरू जोइन हुनुहुन्छ। शनिबार शनिबार इक्जाम हुन्छ है, शनिबार शनिबार इक्जाम हुन्छ। वाट्सएप ग्रुपमा किनभने अहिले 60 जना पढिरहेका छन्। तपाईँ पनि पढ्ने मन छ भनेपछि तपाईँले कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट 9769443570, यानि कि 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। तपाईँले यदि पिडिएफ नोट लग्न चाहनुहुन्छ, नेपाल आर्मीको पिडिएफ नोट लग्न चाहनुहुन्छ भने आरएस 400 रुपियाँ लाग्छ। यदि तपाईँले जिके र सेवाको मात्रै मलाई 100% आउने क्वेसन चाहियो भने जिके र सेवाको लागि आरएस तपाईँले 250 लाग्छ है। ल, कन्ट्याक्ट भनेको यही नम्बरमा गर्नुहोला।
तपाईँले पेमेन्ट गर्ने, मजाले पढ्ने, किनकि हामीले डेमो क्लास पहिले नै चलाइसकेका छौँ। अब सब पेमेन्ट गरेर पढिरहेछन्। तपाईँले मजाले पढ्ने, पुराना क्वेसन पेपरहरू पनि सल्भ गर्छौँ। तपाईँको एकदम तपाईँले केही पनि बुझ्नु भएको छैन, अङ्ग्रेजी म्याथ गाह्रो लाग्छ, नेपाली गाह्रो लाग्छ, तपाईँले जिके गाह्रो लाग्छ भने त हामीले ए टु जेड बुझाइदिन्छौँ है। क्वेसन नम्बर 22 ध्यान दिएर हेर्नु होला। 22मा नेपाली सेनाको सुबेदार, जुन चाहिँ नेपाली सेनाको सुबेदार हुन्छ, सुबेदार मेजरको दर्जानी चिन्ह के रहने व्यवस्था छ? चन्द्र र सूर्य, चन्द्रमा, सूर्य र तीनवटा धर्का भनेको छ। यसको राइट एन्सर के होला ल भन्नुहोस् त? तपाईँलाई यसको राइट एन्सर के लाग्छ? यसको चाहिँ चन्द्र र सूर्य है। क्वेसन नम्बर हाम्रो 23मा ध्यान दिएर हेर्नु होला। 23को क्वेसन नम्बर 23मा एकदम ध्यान दिएर हेर्नु होला। 23को नेपाली सेनाको लागि अयोग्य हुने आधारहरू के के हुन सक्छन्? अयोग्य हुने आधारहरू यसमा नेपाली नागरिक हुनुपर्ने यो होइन, नैतिक पतन देखिने, फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्ने यो पनि देखिएन, सीमा मानव अधिकार हननमा कसुरदार ठहरिएको यो हो। ल क्वेसन नम्बर तपाईँको 24मा नेपाली सेनाको अधिकृततर्फ कति पदहरू रहेका हुन्छन्? 9वटा, 8वटा, 10वटा, 11वटा भनेको छ। कतिवटा रहेका हुन्छन्? यसको चाहिँ राइट एन्सर कति हो? 10वटा रहेका हुन्छन्। क्वेसन नम्बर हाम्रो कति 25मा छ, ध्यान दिएर हेर्नु ल। 25को नेपाली सेनाको सुबेदार उमेरको आधारमा कति वर्षमा अनिवार्य अवकाश पाउने व्यवस्था रहेको छ? कति वर्षको उमेरमा हो? 49 वर्षको उमेरमा हो है। तपाईँले जस्तै there is dot book a and the book भनेको चाहिँ बुकमा के लाग्छ जहिले पनि? बुक भनेको के हो? हाम्रो कन्सोनेन्ट साउन्ड हो, यानि कि तपाईँको यसमा चाहिँ अ लाग्ने भयो है। के लाग्छ? क्वेसन नम्बर 27मा he is dot dot topper, he is dot dot topper भनेको चाहिँ टपरमा पनि के लाग्ने भयो? अ लाग्ने भयो, कन्सोनेन्ट साउन्ड आयो त्यसैले। Question number 28, can you give me dot book on the table, a and the भनेको चाहिँ बुक अन the table भनेको चाहिँ हाम्रो द लाग्छ, किनकि तपाईँले टेबलमाथि बुक छ भन्न खोज्यो है तपाईँको, त्यसैले द लागेको हो है। ल अब हामी अगाडि बढौँ, ध्यान दिएर हेरौँ। जस्तै he is dot editor के हुन्छ? एन, अ र तपाईँ the is भने एडिटर भनेको ई हुन्छ। ई भनेको के हो? भवेल लेटर हो। भवेल लेटर भएपछि तपाईँ के हुन्छ? एन हुन्छ। के हुन्छ? एन है। ल क्वेसन नम्बर हामी 30मा छौँ, ध्यान दिएर हेर्नु ल। 30को कमल is dot boy के हुन्छ? अ बोय हुन्छ कि एन बोय, is boy हुन्छ कि वेयर बोय हुन्छ? कमल is a boy हुन्छ। The crushing machine is located र मेकानिकल ल्याब भनेको छ। In the, on the, none of above भनेको छ। यसको राइट एन्सर हो इन हुन्छ। क्वेसन नम्बर 32मा there are many dot in the wood, cities, cities, city भनेपछि यसमा तपाईँको मेनी भनेपछि सिटी भव के हुन्छ? यो के भए यो के प्लुरल कुन हुन्छ? प्लुरल हाम्रो तपाईँ CITIES cities हुन्छ है। क्वेसन नम्बर हाम्रो 33मा रहेको छ, ध्यान दिएर हेर्नु होला। What will be plural to of hero? हिरोको plural form के हुन्छ? हिरोको HEROES heroes हुन्छ। क्वेसन नम्बर तपाईँको 34मा the house is heated र ग्यास के हुन्छ? बाई ग्यास हुन्छ, हिटेड बाई ग्यास हुन्छ तपाईँको है। What will be plural of leaf? लिफको plural के हुन्छ? LEAVES leaves हुन्छ कि नै? हो, भेरी गुड, LEAVES leaves हुन्छ है। तपाईँको रहेको छ तपाईँको अङ्कलाई अक्षरमा लेख्नुहोस्। 112 कुन हुन्छ? 112, 100, 112, 120 भनेको चाहिँ 112 यो हुन्छ है। क्वेसन नम्बर तपाईँको हाम्रो रहेको छ अक्षरलाई अङ्कमा लग्नुहोस् भनेको छ। 570, 570 कहाँ छ? 570 यहाँ छ होइन, 570। ल अब हामी अगाडि बढौँ, ध्यान दिएर हेर्नु। 38को यसको मान कति हुन्छ? यसको मान कति हुन्छ? यसको मान कति हुन्छ? ल जोड त, 8 8 16, 16को 6, सबैमा 6 छ छैन, यसमा मात्रै 6 छ, त्यसैले हाम्रो यो हुन्छ है। ल क्वेसन नम्बर हाम्रो कति 39को ध्यान दिएर हेर्नु ल। विमलले रु 12,000मा लिई पसल गएमा रु 600को सामान किनेछ भने कति प्रतिशत रकम फिर्ता लियो होला? 12,000लाई भनेको चाहिँ 12,000 भनेको हाम्रो कति हो? 100% हो। 100% मान्छौँ नि 12,000लाई 100% भनेपछि 6,000 भनेको त्यसको हाफ पर्सेन्ट हो, हो कि नै? हाफ पर्सेन्ट भनेको कति? 100को के हुन्छ? 50%, 50%। ल क्वेसन नम्बर तपाईँको हाम्रो के छ? तपाईँको 40मा एउटा व्यापारीले कुनै सामान 100मा खरिद गरी 500मा बिक्री गर्छ भने कति नाफा भयो? 100 रुपियाँमा किन्यो भने उसले 500मा बेच्यो भने कति भयो? 400 नाफा भयो नै हो, भेरी गुड, 400 नाफा भयो।
क्वेसन नम्बर हामी 41 मा ध्यान दिएर हेर्नु। तल दिएका कुन कुन शब्दहरू द्रव्य वचन पर्दा नाममा पर्छन्? द्रव्य वाचन कुन कुन हुन् ल भन त। तल दिएका शब्दहरू द्रव्य वाचनमा के हुन्? तेल हो, तेल चोरी हो, होइन। ताती हुल भनेको यो समूहवाचक। अब त हाम्रो पानी र माटो हुन्छ। के हुन्छ? पानी र माटो। क्वेसन नम्बर हाम्रो 42 मा प्रश्नवाचक सर्वनामका शब्दहरू कुन कुन हुन्? प्रश्नवाचक सर्वनामका शब्दहरू कुन कुन हुन्? यो चाहिँ के पनि हो, कुन पनि हो, को पनि हो, कहाँ पनि हो, यो माथि सबै हुन्। क्वेसन नम्बर 43, परिमाण बोधक विशेषणहरू कुन कुन रहेका छन्? यो, त्यो, कम, प्रशस्त, नानी, माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ कम र प्रशस्त है, परिमाण भनेको। क्वेसन नम्बर 44 मा साहित्यकारहरू साहित्य प्रस्तुतिको ज्ञान प्राप्त गर्न सक्छन् लाई ले बाट भनेको चाहिँ यसको राइट एन्सर के हुन्छ? बाट है। ल मैले बारम्बार भनिरहेको छु, यदि नेपाल आर्मी बन्न मन छ, कम्पिटिसन धेरै आएछ, यदि नेपाल आर्मीमा नाम निकाल्न मन छ, अहिले हाम्रो चाहिँ जुन सशस्त्र प्रहरी नेपाल सशस्त्र प्रहरीमा धेरै विद्यार्थी पोस्टिङ भए हामीले पढाएको हो, त्यसरी पोस्टिङ हुन 100% नाम निकाल्न मन छ भने चाहिँ तपाईँले जुमबाट पढाइ हुन्छ हाम्रो राति जुमबाट साँझ 6 बजेबाट तपाईँको 7:30 सम्म पढाइ हुन्छ है। तपाईँले धेरै होइन, जम्मा 1200 रुपियाँमा हामीले इक्जामसम्म मजाले पढाउँछौँ। शनिबार शनिबार इक्जाम हुन्छ, चिन्ता गर्नु पर्दैन, शनिबार शनिबार इक्जाम हुन्छ। तपाईँलाई वाट्सएप ग्रुपमा जोइन गर्छौँ, तपाईँले साँझ 6 बजे जुम एपको लिङ्क आउँछ, जुम एपको लिङ्क आउँछ, त्यो लिङ्कबाट जोइन हुने हो है। तपाईँले 1200 पेमेन्ट गर्नुपर्छ। 1-2 दिन बुझेर म लिन्छु भने नआउनु होला है, हामीले 100% नाम निकाल्छु भने नाम निकालिदिन्छौँ, तपाईँको त्यस्तो हुँदैन। तपाईँ त्यो क्लास नबुझ्ने भन्ने कुरा हुँदैन, किन भन्दाखेरि हाम्रो योभन्दा पहिला डेमो क्लास चलेको हो, अब सिधै पढाइ भइरहेछ, सब पेमेन्ट गरेर पढिरहेछन्, फेरि बिचमा झ्याउ हुन्छ। तपाईँको 100% नै तपाईँले यदि लग्न पढ्न मन छ भनेपछि नम्बर रहेको छ 9769443570 है। यदि तपाईँले पिडिएफ नोट चाहिन्छ, यदि पिडिएफ र नोट चाहिन्छ भने आरएस तपाईँले कति लाग्छ? 400 रुपियाँ लाग्छ। यदि जिके र सेवाको मात्रै चाहिन्छ मलाई सर 100% आउने क्वेसन मात्रै भनेपछि आरएस तपाईँले 250 लाग्छ है, 250 लाग्ने हो। ल नम्बर रहेको छ, यहीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 45 ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर 45 मा परीक्षामा राम्रो प्रतिफल प्राप्त गर्न लागि धेरै मेहनत गर्नुपर्छ, को लाईबाट ले भनेपछि के हुन्छ यसको राइट एन्सर? के हुन्छ ल भन त? को के हुन्छ यसको राइट एन्सर? को। क्वेसन नम्बर 46 मा ध्यान दिएर हेर्नु होला। शिक्षकले विद्यार्थीहरू राम्रो ज्ञान प्रदान गरिरहेको हुन्छन्। शिक्षकले विद्यार्थीहरूलाई राम्रो ज्ञान प्राप्त गरेका हुन्छन्। अब क्वेसन नम्बर दिएको शब्दहरूलाई बहुवचन परिणत, मको के हुन्छ? हामी हुन्छ नि, मको हामी, योको के हुन्छ? योको यिनी, उको भने उनीहरू हुन्छ है। क्वेसन नम्बर तपाईँको हाम्रो 48 मा ध्यान दिएर हेर्नु होला। तल दिएका शब्दलाई एक वचनमा परिवर्तन गर्नुहोस् भने किताबहरू भनेको के हो? किताब हुन्छ। छन् भनेको के हुन्छ? छ हुन्छ। लुगाहरू भनेको लुगा हुन्छ है। क्वेसन नम्बर 49 ध्यान दिएर हेर्नु होला। साक्षर के हो? साक्षर, साक्षरको विपरीतार्थक शब्द के हुन्छ? साक्षरको विपरीतार्थक शब्द के हुन्छ? साक्षरको के हुन्छ तपाईँको? शिक्षित, विद्वान, निर्क्षर, निर्क्षर हुन्छ। क्वेसन नम्बर 50, दर्जनको विपरीतार्थक शब्द के हुन्छ? दर्जनको के हुन्छ? दुर्जन। दुर्जनको विपरीतार्थक शब्द के हुन्छ? नराम्रो, तुच्छ, सज्जन, माथि सबै भनेको त दुर्जन भनेको तपाईँलाई सज्जन हुन्छ, दुर्जनको उल्टो शब्द सज्जन हुन्छ है। अब हामीले त्यसपछि सब्जेक्टिभमा जाउँ। केमा जाउँ? सब्जेक्टिभमा जाउँ है। तपाईँले केमा जान्छौँ? हामी सब्जेक्टिभमा जान्छौँ, ध्यान दिएर हेर्नु होला। अब हाम्रो के छ? सब्जेक्टिभ। सब्जेक्टिभमा छ है। सब्जेक्टिभमा के छ भन्दाखेरि तपाईँले अङ्ग्रेजीमा छ सबभन्दा हाम्रो पहिला सब्जेक्टिभ पनि 50 मार्क्सको सोध्छ। कति मार्क्सको सोध्छ? सब्जेक्टिभ पनि 50 मार्क्सको सोध्छ, जसमा इङ्ग्लिस छ, इङ्ग्लिस कति 10 मार्क्समा अङ्ग्रेजी सोध्छ, जसमा 3 मार्क्समा पहिला ट्रान्सलेट, ट्रान्सलेट के सोध्छ? Translate the following sentence into नेपालीमा ट्रान्सलेट गर्ने भन्ने सोध्छ। Gopal is a good boy भनेको छ। Gopal is a good boy, यसको ट्रान्सलेट हामीले नेपालीमा गर्दाखेरि के हुन्छ जस्तो लाग्छ? तपाईँले Gopal is a good boy भन्दा हामीले नेपालीमा ट्रान्सलेट के लेख्नु पर्यो? नेपालीमा ट्रान्सलेट गर्दाखेरि के गर्नु पर्यो? हाम्रो गोपालको गोपाल, गुड भनेको के हो? असल। गोपाल असल, असल केटा हो। के हो? केटा हो, केटा हो। त्यसै Buddha was born in Nepal, बुद्धको ठाउँमा के हुन्छ? बुद्धै हुन्छ। बुद्धको ठाउँमा बुद्ध हुन्छ। बुद्ध नेपाल भनेको के हुन्छ? नेपाल हुन्छ।
नेपाल, बुद्ध नेपाल तपाईँको बर्न भनेको के हुन्छ? जन्मेका थिए है, बुद्ध नेपालमा जन्मेका थिए हुन्छ। ल, It will rain tomorrow, it will rain tomorrow भनेको के हो? भोलि के हुन्छ? भोलि के हुन्छ? भोलि पानी पर्नेछ, पर्नेछ। ल, अब त्यसपछि रहेको छ तपाईँको दुईमा Translate the following sentence into इङ्ग्लिसमा ट्रान्सलेट। हरिले खाना खायो, के हुन्छ? हरिले खाना, हरिले खाना खायो, खाना खायो, हरि एट फुड। त्यसरी उनीहरू फुटबल खेल्छन्, उनीहरू भनेपछि they play football. ल, they play football. अब त्यसपछि हाम्रो तिनमा रहेको छ Translate the following sentence into इङ्ग्लिसमा। तपाईँले ट्रान्सलेट त भनेको छ, ट्रान्सलेट भनेको छ माथि, translate match the following into match following गर्ने। हामीले जोडा मिलाउँछ, जुनमा 5 मार्क्स सोध्छ, 5वटा सोध्छ है। डक्टरले के काम गर्छ? हस्पिटलमा काम गर्छ। काउले के दिन्छ? मिल्क दिन्छ, दिन्छ नै। माउन्टेन भनेको के हो? माउन्टेनमा स्नो हुन्छ, स्नो भनेको हिउँ, हिउँ है। ल, त्यसै फरेस्ट भनेको ट्री हुन्छ, सनले के दिन्छ? लाइट दिने काम गर्छ। ल, यसरी 5मा 5 आउँछ है। अब त्यसपछि हाम्रो रहेछ गणित। गणितको ध्यान दिएर हेर्नु ल। चारमा अङ्कलाई अक्षरमा लिनुहोस्, अङ्कलाई अक्षरमा लिनुहोस् भनेको छ। यो कति छ? 1 10 100 हजार 6000, तपाईँले कति छ? 6000, 6500 कति? 32, 32। अब तपाईँको यति कति छ? 1 10 100 800, कति छ? 800, 800 कति? 79, 79, 79, 879, 879। त्यसपछि अर्को पाँचमा रहेछ अक्षरलाई अङ्कमा लेख्नुहोस्। 27,189, 27,189 कति छ? 27,000 2, 27,100 कति छ? 89 भनेपछि 8 9, 9001, 9001। ल, 9001 हो। यसरी तपाईँले गर्ने। अब मैले भने त यदि तपाईँलाई अनलाइन क्लास पढ्न मन छ है, यदि तपाईँलाई नेपाल आर्मी अनलाइन क्लासमा पढ्न मन छ, 100% नाम निकाल्न मन छ, योभन्दा हामीले भनेको त 100% नाम निकाल्छौँ। तपाईँले त्यसरी पढाइमा बुझ्दै नबुझ्ने जस्तो सुकै विद्यार्थी होस्, मजाले पढाउँछ हामीले, ए टु जेड पढाउँछ। हाम्रो जुमबाट क्लास हुने हो। तपाईँको साँझ कति 6देखि तपाईँको 6 पिएमदेखि 6 बजे, साँझ 6 बजेदेखि 7:30सम्म हुने हो। शनिबार शनिबार इक्जाम हुन्छ, चिन्ता गर्नु पर्दैन। तपाईँले इक्जाम नजिक आयो भने दुईवटा दुई दुई हप्ताको 2 दिन इक्जाम हुन्छ। इक्जाम नजिक आएपछि कोर्स दुईचोटि कम्प्लिट हुन्छ तपाईँले। अनि तपाईँले पिडिएफ नोटहरू पनि फ्रीमा पाउनुहुन्छ। तपाईँले यो आरएस कति जम्मा 1200मा, जम्मा 1200मा तपाईँले मजाले इक्जामसम्म पढ्न पाउनुहुन्छ। 1200ले इक्जामसम्म पढ्न पाउनुहुन्छ। तपाईँले नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस् है। पेमेन्ट गरेर मात्रै तपाईँले ग्रुपमा एड गरिदिन्छौँ। 50देखि 60 जनासम्म छन् विद्यार्थी पढ्ने, अहिले पढिरहेछन्। तपाईँले अब पेमेन्ट गरेर मात्रै, किनकि पहिला हामीले डेमो क्लास कडै पढाएको हो एक महिना, अब हाम्रो डेमो क्लास हुने सबै पेमेन्ट गरेर पढिरहेछन्। तपाईँले पेमेन्ट गर्ने पढ्ने यही नम्बरमा। यदि तपाईँले पिडिएफ नोट चाहिन्छ, यदि तपाईँले पिडिएफ नोट मात्रै लग्न चाहनुहुन्छ भने आरएस 400 रुपियाँ लाग्छ है। यदि तपाईँले जिके र सेवाको 100% आउने मात्रै नोट चाहिन्छ भने तपाईँले मोडल सेटहरू नोटहरू चाहिन्छ भने आरएस तपाईँले कति छ, तपाईँले 250 छ। नम्बरमा कन्ट्याक्ट गर्नु होला। ल, त्यसपछि हामी अगाडि बढौँ। 6 नम्बरमा छ जोड गर्नु। के छ? 6 नम्बरमा छ जोड गर्नु। ल, जोड गर्नु छ कहिले? यस्तो जोड गर्नु पऱ्यो कति? 2मा 1 3, 6 2 कति भयो? 8 भयो। त्यसै 5मा 3 8 भयो है। त्यसपछि छ अर्को खमा जोड छ, 3मा 1 जोड्यो भने कति भयो? 4 भयो। 4मा 8 जोड्यो भने कति? 12, 12को 2 हात लाग्यो 1 भयो कि नै भयो। 6 5 कति भयो? 6 5 11, 11 1 2 12, 12को 2 हात लाग्यो 1, 6मा 2 8 1 9, यति हुँदो रहेछ। ल, त्यसपछि अर्को हाम्रो आयो साथमा एउटा ब्यारेकमा 1501 जना सैनिक थिए, तीमध्ये 785 जना महिला सैनिक थिए भने पुरुष सैनिक कतिजना रहेछन् भनेछ। अब एउटा ब्यारेकमा टोटल कति छ? 1501 जना छन्।
भने तीमध्ये 785 जना महिला सैनिक थिए है। भने पुरुष सैनिक कति छन् भनेछ। महिला सङ्ख्या चाहिँ कति? अब यो घटाउने कति? 1500बाट घटाउनु पऱ्यो हामीले, घटाउनु पऱ्यो नै, घटाउनु पऱ्यो। Very good. 1500बाट 01बाट कति घटाउनु पऱ्यो? 785 जना। अब यो 1बाट 0 गर्छ गर्दैन। यहाँ कति भयो? 11, 11बाट 5 घट्यो भने कति? 6 भयो। यहाँ कति भयो? 10 थियो यहाँ, किनकि यिनले 7 थियो 10, 10 भयो 9, 9बाट 8 घट्यो भने 1 भयो। यहाँ कति हुन्छ? 4, 14, 14 7 घट्यो भने 7, 716 जना हाम्रो के थिए? पुरुष सैनिक थिए है। ल त्यसपछि हाम्रो गुणन गराएछ, 2 मार्क्सको सोध्छ। 13 13 कति हुन्छ? 13 इन्टु 13 कति हुन्छ? 13 इन्टु 13 गर्दाखेरि कति हुन्छ? 13 3 3 9, 9को 9, 3 एकाने 3, त्यसपछि 3 एकाने 3, तपाईँले 1 एकाने 1 भने कति 9मा 3 जोड्यो भने 9 10 11 12, 12को 2 हात लाग्यो 1, 3 1 4, 3मा 1 जोड्यो भने कति भयो? 4 भयो, 5 भयो, कति भयो? 52। 12 2 सरी 0 हुन्छ, 0 हुन्छ। तपाईँ कति? 9मा 0 भने 9 भयो, 9 भयो, 9 भएन। यहाँ कति छ? फेरिबाट गरौँ ल, तपाईँले म यहाँमै गरेर देखाइदिन्छु है। ल के छ हाम्रो? 13 इन्टु 13 कति छ? 13 इन्टु 13 कति छ? 13 इन्टु 13, 13 इन्टु 13 छ कि नै? हो यो छ। 3 3 9, 9को 9, तपाईँले 3 एकाने 3, यहाँ 0 थपिन्छ, 3 एकाने 3, 1 एकाने 1, तपाईँले 9को 9, 3 3 6 1, कति भयो? 159। कति भयो? 106 9 69। अर्को रहेको छ तपाईँको बीमा कति रहेछ? बीमा खमा कति छ तपाईँको? 6 3 4 इन्टु 4 8 6, 6 एकाने 6, 6 दुना 12, 6 3 18, 6 चौक 24, 24को 4 हात लाग्यो कति? 2, 6 एकाने 6, 6 दुना 12, 6 3 18, 18 19 20, 20को 2 हात लाग्यो 2, 6 चौको 36, 36 37 38, कति भयो? 38, यहाँ 0 थपियो। 8 चौको 8 एकाने 8, 8 दुना 16, 8 3 24, 8 चौको 32, 32 2 हात लाग्यो 3, 8 एकाने 8, 8 दुना 16, 8 3 24, 24 25 26 27, 27को 7 हात लाग्यो कति? 2, ठिक छ। 8 8 पञ्चे 40, 8 चौको 48, 48 49 50, 50को 50 भयो। ल यहाँ 2 0 थपियो। 4 एकाने 4, 4 दुना 8, 4 3 12, 4 चौको 16, 16को 6 हात लाग्यो 1, 4 एकाने 4, 4 दुना 8, 4 3 12, 12 1 13, 13को 3 हात लाग्यो 1, कति? 6 एकाने 6, 6 दुना 12, 6 3 18, 6 चौको 24, 24 25 भएपछि 5 2 कति भयो अब? 4को 4, 2को 2, कति भयो यो? 8 6 14, 14मा 7 जोड्यो भने कति भयो? 21, 21को 1 हात लाग्यो 2, 3 3 6 7 8 भयो, 5 5 10, 10को 0 हात लाग्यो 1 3, कति भयो? यति आउँदो रहेछ। कति आउँदो रहेछ? 3 0 8 1 2 4। ल यति आउँदो रहेछ है। अर्को रहेछ 9 नम्बरमा भाग गर्नुहोस्। के छ? भाग गर्नुहोस्। 784लाई हामीले कतिले? 7ले भाग गर्ने। कतिलाई? यो हेरौँ है, कति छ? 7 भागा कति छ हाम्रो? 7 भागा कति छ? 708 84 छ कि नै? 7 एकाने 7 राख्न पायौँ नि? पायौँ। 7 7 कति? 8 तल आयो नि, 8 तल आयो। फेरि 7 एकाने 7 राख्न पायौँ नि, घट्यो, के आयो? 1 आयो, आयो नि? यो 4 तल झऱ्यो, 14, 7 दुना 14 भयो नि। ल कट्यो भने कति आयो? 112, 112 आउँदो रहेछ। अर्को कति छ? 3 भागा कति छ तपाईँको? 405 छ 56 छ। 3 एकाने 3 राख्न पायौँ नि? पायौँ। ल 1 बच्यो, यो तल 5 आयो, 15 भयो। कति भयो? 3 3 3 3 6 3 3 9 3 चौक 12 3 पन्चे 15, 3 पन्चे 15 भनेपछि कट्यो, तपाईँले 6 तल आयो, 3 दुना 6 कति आयो? 105 2 52 आयो कि आयो? Very good. अब त्यसपछि 10मा रहेछ 15को 25 कति प्रतिशत होला पत्ता लगाउनुहोस् भनेछ। 15को कति भनेछ? 15को 25 कति भनेको छ हाम्रो? 15को है। 1500को 25% कति हुन्छ? हामीले कसरी गर्नुपर्छ? अर गरेर हामीले 1500 इन्टु हामीले कति राख्नु पऱ्यो? 25 राख्नु पऱ्यो। 1500को कति? 1500को 25% त भनेको इन्टु 100 गर्नु पऱ्यो। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो। अब हामीले 25 इन्टु 15 गर्ने, 25 इन्टु 15 गऱ्यो भने कति हुन्छ? 5 5 25, 25 5 हात लाग्यो 2, 5 दुना 10, 10 11 12 भयो नि, 12। अब 0 0 5 एकाने 5, तपाईँले 2 एकाने 2 भयो, 5 7 3 कति भयो? 375। कति भयो? 300 7 5 75 भयो। त्यसपछि 11 9 एउटा बाकसमा रहेको 930वटा स्याउहरूमध्ये 30% स्याउ बिग्रिएका छन् भने कति प्रतिशत स्याउ रहेछन् भने छ। 30% बिग्रियो भने कति? 930को 30%। क्वेसन नम्बर हाम्रो 11को 930को 30% भनेको छ। 930को इन्टु कति? 30%। हामीले कति गर्नु? भागा 100 गर्नु पऱ्यो। यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो। अब 6 93 इन्टु 3, 93 इन्टु 3 गर्नु पऱ्यो कि नै? 3 तिया 9, तपाईँको 9 तिया कति? 27। कति भयो? 279 बिग्रिएर रहेछन्। कति बिग्रिएर रहेछन्? 207 79। क्वेसन नम्बर तपाईँको अब 12को हाम्रो सरल गरेर छ, ध्यान दिएर हेर्नु, म सरल गरेर गरिदिन्छु है, सरल गरेर म गरिदिन्छु, ध्यान दिएर हेर। ल सरल गरेर के छ? 12को हाम्रो के छ? 3x plus 5 equal to 2x plus 8। अब मैले के भनेको छु त हजुरलाई, एक्स नम्बर र एक्स नम्बर र अक्षर भएको, नम्बर र अल्फाबेट भएको एक ठाउँलाई, नम्बरलाई एक ठाउँमा हामी 3x, अब यो प्लस 2iमा अगाडि आउनु के भयो? माइनस 2i equal to तपाईँको 8को 8 भयो, प्लस 5 उता गर्नु के भयो? माइनस 5 भयो, भयो नि हो। अर्को अर्को गरेर एक्स भयो इक्वल टु 8बाट 3 भयो, अब दिएर 4 एक्स बराबर कति भयो? 3 एन्सर भयो। कति भयो? 3 एन्सर हो। यसरी आउनु पऱ्यो। ल त्यसपछि अर्को रहेछ 13मा, रु 10,500मा किनेको सामान 15,200मा बेच्दा कति नाफा भयो गरे। कति नाफा भयो होला? ल 15,000 भनेपछि 10,000मा किनेकोलाई 15,000 5,000, यो कति भयो? 500मा किनेको भनेपछि 5,000मा तपाईँ 200 भनेपछि मात्रै भनेपछि तपाईँ 4,300, 4,700 फाइदा भयो। कति भयो? 4,700 फाइदा भयो नाफा। ल यो भयो। अब अर्को रहेको छ तपाईँले चिठी आउँछ, के आउँछ? एउटा चिठी आउँछ तपाईँको। तपाईँ गणेश नेपाली नेपाली सेनाको जवान पदको लागि हालै भएको भर्ना प्रक्रियामा सफल भई नेपाली सेनाको जवान पदमा छनौट भएको जानकारी दिँदै गोर्खा जिल्ला मनोकामना गाउँपालिका वडा नम्बर 7मा बस्ने आफ्नो रामभक्त नेपालीलाई चिठी लेख्नुहोस् भनेको यो 5 मार्क्सको सोध्छ, चिठी हामीले सिकाउने है, तपाईँलाई अनलाइन क्लास पढ्ने सिकाउने। अब तपाईँले हाम्रो अर्को रहेको छ, तपाईँले के हुन्छ, तपाईँले के हुन्छ, यदि हजुरहरूलाई अनलाइन क्लास पढ्न मन छ, यदि हजुरहरूलाई अनलाइन क्लास पढ्न मन छ भने नम्बर रहेको छ 9769443570 7। 100% तपाईँको नाम निस्कन्छ है। तपाईँ हाम्रो अनलाइन पढ्नुहोस्, 100% तपाईँको नाम निस्किन्छ, चिन्ता मान्नु पर्दैन। आरएस 1200 पेमेन्ट गर्नुपर्छ अनि हामीले पढाउँछौँ है। तपाईँले ल आरएस 1200 पेमेन्ट गर्छु। जुम एपबाट कति बजे भन्दाखेरि 6 बजेबाट हुन्छ, 6 बजेदेखि 7:30 बजेसम्म हुन्छ है। ल पिडिएफ नोट पनि पाउनुहुन्छ। ल त्यसपछि भनेको छ यहाँ हेर्नु, यो कथा पढ्ने भने चाहिँ भाग्य कथाको लेखक हुन्, भाग्य कथाका लेखक सुधा त्रिपाठी हुन्। हामीले के लेख्नु पर्यो? के लेख्नु पर्यो? उत्तर लेख्नु पर्यो, उत्तर लेख्नु पर्यो नि। भाग्य कथाका लेखक को हुन्? सुधा त्रिपाठी हुन्, त्रिपाठी हुन्। ल हुन्। खमा रहेको छ लेखकको जन्म कहाँ र कहिले र कहाँ भएको थियो? अब यहाँ उत्तर लेख्ने, लेखकको जन्म कहाँ भएको थियो? लेखकको जन्म विक्रम सम्वत तपाईँको कति 2000 कति 15 सालमा कहाँ भएको थियो? दार्जिलिङमा भएको थियो, दार्जिलिङमा भएको थियो, होइन, भएको थियो। ल त्यसपछि भाग्य कथाको रचना किन गरिएको यहाँ छ। बादल, धरती र अवस्थाहरू आदि उनका प्रमुख कृति हुन्। हामी आफ्नो भाग्य आफै लेख्न सक्छौँ भन्ने सन्देश दिन भाग्य कथाको रचना भएको हो। यसरी लेख्ने है, यहाँबाट के लेख्ने? भाग्य कथाको रचना यहाँसम्म लेखेर तपाईँले आफ्नो भाग्य, हामीले आफ्नो भाग्य आफैसम्म लेख्ने, यहाँसम्म लेख्ने। त्यसै सफल कसरी प्राप्त गर्न सकिन्छ, हामीले के लेख्नु पर्यो? सफल। अब चाहिँ हामीले के लेख्नु पर्यो यहाँ? सफल चाहिँ कडा मेहनत, कडा मेहनत र लगनशीलताबाट, कडा मेहनत र लगनशीलताबाट नै सफलता प्राप्त हुन्छ। ल, यसरी लेख्ने। त्यसपछि अर्को रहेछ 16मा राष्ट्र सेवा नेपाली सेनामा, जुन चाहिँ राष्ट्र सेवामा नेपाली सेनाको शीर्षकमा एउटा छोटो निबन्ध 4 मार्क्स सोध्छ। क्वेसन नम्बर 17, कोष्ठमा दिए अनुसार उपयुक्त छनौट गर्नुहोस् भनेको छ। 3वटा कालबाट सोध्छ, 3 मार्क्स है। राम डट सामान्य वर्तमान के हुन्छ? सामान्य वर्तमान पढ्छ, पढ्नेछ, पढेछ भने चाहिँ पढ्छ। सामान्य वर्तमानको पढ्छ है, राम पढ्छ। उनीहरू बजार डट सामान्य भूत जान्छन्, गए, जानेछन् भने गए, उनीहरू बजार गए। गमा हरि असल नागरिक डट सामान्य भविष्यमा हुनेछ। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आगामी नयाँ भिडियोमा भेटौँला। हाम्रो च्यानल सबै युट्युब च्यानल, टिकटक, फेसबुकलाई सबैलाई फलो सब्सक्राइब गरिदिनु होला युट्युबलाई। धन्यवाद छ।